नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो वाउ लर्निङ सेन्टरमा स्वागत छ। आजको क्लासमा हामीहरू मास र वेटको बीचमा के समानता र के भिन्नता छ, अर्थात् what are the equality and what are the difference between mass and weight, यसको बारेमा अध्ययन गर्न जाँदैछौँ। र यो अध्ययन गर्नका लागि सबैभन्दा पहिले हामीलाई मास भनेको के हो र वेट भनेको के हो त्यो जान्न जरुरी छ। आउनुहोस्, म मास र वेटको बारेमा तपाईलाई जानकारी गराउँछु। सबैभन्दा पहिले म तपाईलाई what is the mass अर्थात् मास भनेको के हो त्यसको बारेमा इन्ट्रोड्युस गराएँ। मास भनेको के हो त? The amount of matter contained in a body is called its mass. कुनै पनि वस्तुको मास भनेको चाहिँ त्यो वस्तुमा भएको म्याटरको अमाउन्ट, टोटल अमाउन्टलाई चाहिँ त्यो वस्तुको मास भनिन्छ। यसको अर्थ कि यदि कुनै वस्तुमा चाहिँ 100वटा मोलिक्युल छ भने त्यो वस्तुको मास भनेको चाहिँ त्यो 100वटा मोलिक्युल्सलाई जोड्दाखेरि त्यसको समलाई चाहिँ त्यो वस्तुको मास भनिन्छ। त्यस्तै गरेर यदि कुनै वस्तुको चाहिँ बडीमा 1000वटा मोलिक्युल छ भनेको 1000वटा मोलिक्युल छ भने त्यो वस्तुको मास भनेको चाहिँ त्यो सबै 1000वटा मोलिक्युल्सको सम भन्ने बुझिन्छ। र त्यस्तै गरेर हामीले कुनै पनि वस्तुको मास मेजर गरिसके पछाडि त्यसलाई हामीले किलोग्राम युनिटमा मेजर गर्ने गर्छौँ। र कुनै पनि वस्तुको मास मेजर गर्नका लागि हामीले बिम ब्यालेन्स अर्थात् तराजुको प्रयोग गर्ने गर्छौँ, जो चाहिँ तपाईले स्क्रिनमा देख्दै हुनुहुन्छ। It is a beam balance तराजु which is used to measure the mass of any body. त्यस्तै गरेर वेट भनेको के हो त? वेट भनेको चाहिँ amount of gravity force apply on a body is called weight of that body. कुनै पनि वस्तुको वेट कति छ भन्नुको अर्थ यो हो कि त्यो वस्तुलाई पृथ्वीले कति ग्राभिटी फोर्स लगाइरहेको छ त, त्यो वस्तुमा लगाएको ग्राभिटी फोर्सको अमाउन्ट नै त्यो वस्तुको वेट भन्ने बुझिन्छ। यदि कुनै वस्तुको वेट 50 केजी छ, 50 न्युटन छ भनिन्छ भने त्यो वस्तुमा अर्थले 50 न्युटन बराबरको ग्राभिटी फोर्स लगाएको छ भन्ने बुझिन्छ। त्यस्तै गरेर यदि कुनै वस्तुको वेट चाहिँ 100 न्युटन छ अर्थात् 100 केजी छ भनेर कसैले भन्छ भने यसको अर्थमा हामीले के बुझ्छौँ त, त्यो वस्तुको वेट चाहिँ 100 न्युटन छ भन्नुको अर्थ के भयो त, त्यो वस्तुलाई अर्थले चाहिँ 100 न्युटन बराबरको ग्राभिटी फोर्स लगाएको छ भन्ने बुझिन्छ। र हामीले कुनै पनि वस्तुको वेट मेजर गरिसके पछाडि त्यसलाई हामीले न्युटन युनिटमा मेजर गर्ने गर्छौँ, लेख्ने गर्छौँ र यसलाई हामीले बिम ब्यालेन्सको प्रयोग गरेर मेजर गर्न सक्दैनौँ। यो मेजर गर्नका लागि अर्थात् कुनै पनि वस्तुको वेट मेजर गर्नका लागि हामीहरूले स्प्रिङ ब्यालेन्सको प्रयोग गर्नुपर्दछ। Spring balance is a device which is used to measure the weight of any body, so that spring ब्यालेन्सको प्रयोग गरेर मात्रै हामीले कुनै पनि वस्तुको वेट निकाल्न सक्छौँ। र यहाँबाट हामीले सामान्य रूपमा तीनवटा डिफरेन्स पत्ता लगायो। फर्स्टमा थियो यसको डिफिनेसन र हामीले कुन मेजर डिभाइस प्रयोग गर्छौँ दुईटा, र अर्को चाहिँ कुन युनिटमा मेजर गर्छौँ। यहाँ तीनवटा डिफरेन्स हामीले पाइसकेका छौँ। र अब म तपाईहरूलाई एउटा टेबलमा देखाउँदैछु कसरी हामीले डिफरेन्ट बिट्विन लेख्न सक्छौँ। तपाईहरू यहाँ देख्दै हुनुहुन्छ, यहाँ मैले दुईवटा कोलम बनाएको छु, एउटातिर मास छ भने अर्कोतिर वेट छ। ल अब यसलाई पढौँ है त। फर्स्टमा मैले लेखेको छु यसको डिफिनेसन। मास भनेको चाहिँ total amount of matter content on a body, यो हामीलाई थाहा भइसक्यो। र त्यस्तै गरेर वेट भनेको चाहिँ अमाउन्ट अफ ग्राभिटी फोर्स, यो पनि हामीलाई थाहा भइसक्यो। र हामीले कुनै पनि वस्तुको मास चाहिँ हामीले बिम ब्यालेन्सको प्रयोग गरेर निकाल्न सक्छौँ, यो पनि हामीलाई थाहा भइसक्यो। त्यस्तै गरेर वेट, हामीले कुनै पनि वस्तुको वेट चाहिँ हामीले स्प्रिङ ब्यालेन्स प्रयोग गरेर निकाल्न सक्छौँ, यो पनि हामीले पढिसक्यौँ। अबको केसमा नम्बर 3 मा एउटा कुरा यहाँ के लेखिएको छ भन्दाखेरि mass does not change according to location. यसको अर्थ कि कुनै पनि वस्तुको मास चाहिँ स्थान अनुसार, लोकेसन अनुसार चेन्ज हुँदैन। किन हुँदैन र त्यो भन्ने कुरा अहिले एकछिनमा म भन्छु। त्योभन्दा पहिला मैले यहाँ वेटको बारेमा पढेँ। Weight increase or decrease with higher or lower gravity. यहाँ चाहिँ डिफ्रेन्स छ। कुनै पनि वस्तुको मास चाहिँ लोकेसन अनुसार चेन्ज हुँदैन भन्यौँ भने वेट चाहिँ चेन्ज हुँदो रहेछ। कुनै बेला कुनै लोकेसनमा कुनै वस्तुको वेट कम छ भने त्यही वस्तुको वेट चाहिँ अर्को लोकेसनमा धेरै पनि हुन सक्छ। र यो किन हुन्छ भन्दाखेरि एउटै मात्रै कारण छ, त्यो हो ग्राभिटी फोर्स है। पृथ्वीको विभिन्न ठाउँमा, विभिन्न प्लेसमा चाहिँ अर्थको, पृथ्वीको ग्राभिटी फोर्सको अमाउन्ट चाहिँ फरक फरक पर्ने गर्छ। र हामीलाई थाहा छ वेट भनेको चाहिँ कुनै पनि वस्तुको वेट भनेको चाहिँ त्यो वस्तुमा लाग्ने ग्राभिटी फोर्सको टोटल अमाउन्ट हो। र कुनै पनि वस्तुको वेट चाहिँ टोटल्ली त्यो वस्तुमा लाग्ने ग्राभिटी फोर्सको अमाउन्टमा डिपेन्ड गर्ने भएको कारणले प्लेस अनुसार, लोकेसन अनुसार पृथ्वीमा ग्राभिटी फोर्सको अमाउन्ट चाहिँ फरक फरक हुने भएको कारणले वेट पनि फरक हुने भयो। त्यस्तै गरेर मास चाहिँ चेन्ज हुँदैन, किनभने मासको कुनै पनि सम्बन्ध ग्राभिटी फोर्ससँग रहँदैन। कुनै पनि वस्तुको मास चाहिँ त्यो वस्तुमा लाग्ने ग्राभिटी फोर्समा डिपेन्ड हुँदैन। भनेको यदि कुनै ठाउँमा चाहिँ ग्राभिटीको क्वान्टिटी घट्ने बढ्ने भए तापनि त्यो वस्तुको चाहिँ मास चाहिँ घटबढ हुँदैन, किनभने मास चाहिँ फ्री फ्रम ग्राभिटी फोर्स, ग्राभिटीसँग मासको सम्बन्ध रहँदैन। मास चाहिँ फ्री छ, चाहे कुनै ठाउँमा अर्थको ग्राभिटी चाहिँ कम होस् या बढी होस्, त्यससँग चाहिँ मासको सम्बन्ध नहुने भएको कारणले मास चाहिँ कम र बढ्ने हुने घट्ने चाहिँ भन्ने हुँदैन। त्यसै कारणले यदि कुनै वस्तुको मास चाहिँ सुर्खेतमा 50 केजी छ भने त्यो वस्तुको मास मुस्ताङमा नाप्दा पनि 50 केजी नै हुन्छ भने त्यही वस्तुको मास यदि हामीले तराईमा नाप्यौँ भने पनि, नेपालगञ्जमा नाप्यौँ भने पनि त्यो 50 केजी नै हुन्छ। तर त्यस्तै गरेर यदि त्यही वस्तुको मास हामीले वेट not mass weight हामीले सुर्खेतमा नाप्दाखेरि 50 न्युटन छ भने मुस्ताङमा के हुन्छ त फरक हुन सक्छ, वा त्यस्तै गरेर चाहिँ नेपालगञ्जमा फेरि मेजर गर्दाखेरि वेट त्यो वस्तुको फरक हुन सक्छ। किन भन्दाखेरि मुस्ताङमा, सुर्खेतमा र नेपालगञ्जमा अर्थको ग्राभिटीको अमाउन्ट चाहिँ फरक फरक हुने गर्छ। त्यसैले गर्दा वेट चाहिँ नेपालगञ्ज, मुस्ताङ र सुर्खेतमा फरक फरक पर्न सक्छ। तर त्यस्तै गरेर मास चाहिँ ग्राभिटीमा डिपेन्ड नगर्ने भएको कारणले मास चाहिँ फ्री हुन्छ र मास चाहिँ इन्डिपेन्डेन्ट भएर चाहिँ यो चाहिँ चेन्ज हुँदैन। त्यस्तै गरेर हामीलाई के थाहा छ भन्दाखेरि युजली हामीले कुनै पनि वस्तुको मासलाई ग्राम र किलोग्राममा मेजर गर्न सक्छौँ भने त्यस्तै गरेर हामीले कुनै पनि वस्तुको वेटलाई न्युटन युनिटमा मेजर गर्न सक्छौँ। त्यस्तै गरेर अर्को पनि हामीलाई थाहा छ युनिट, त्यस कारणले मासको युनिट चाहिँ हामीले जेनरली केजी किलोग्राम प्रयोग गर्छौँ भने न्युटन भनेर चाहिँ वेटलाई प्रयोग गर्छौँ। भनेको यदि कुनै वस्तुको वेट हामीले मेजर गरिसके पछाडि कति छ त्यसको अमाउन्ट, त्यसलाई चाहिँ हामीले न्युटन भनेर लेख्ने गर्छौँ। जस्तै 10 newton, 20 newton, 100 newton, 200 newton, 1000 newton यसरी हामीले लेख्न गर्छौँ भने कुनै वस्तुको मास चाहिँ हामीले 1 kg, 2 kg, 10 kg, 100 kg, 1000 kg भनेर यसरी चाहिँ हामीले लेख्छौँ। र किन चाहिँ यसको चाहिँ वेटको चाहिँ युनिट न्युटन भयो भनेर यहाँ मैले सर्टकटमा देखाएको छु। यो डब्लु भनेको चाहिँ यसमा वेट हो। वेट बराबर हामीले के थाहा पायो भन्दाखेरि त्यो वस्तुमा लाग्ने ग्राभिटीको अमाउन्ट हो। भनेपछि यहाँ चाहिँ वेटको केसमा चाहिँ यहाँ मास र ग्राभिटीको प्रडक्ट हुँदो रहेछ है। कुनै पनि वस्तुको मास र त्यो मासमा लागेको ग्राभिटी फोर्सको अमाउन्टलाई हामीले त्यो वस्तुको वेट भन्छौँ। त्यसै कारणले यहाँ चाहिँ यो यदि मास मात्रै भइदिएको भए केजी न्युटन हुन्थ्यो, केजी हुन्थ्यो न्युटनको ठाउँमा नभएर। तर यहाँ चाहिँ केजी मल्टिप्लाई अनि यो ग्राम के अरे यो ग्राभिटी फोर्सको अमाउन्ट पनि छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ के भयो त न्युटन भन्ने युनिट भयो। त्यसैले गर्दाखेरि वेट पनि के भयो त ग्राभिटी फोर्समा डिपेन्ड गर्ने भयो। यहाँ हुन त यो वेटमा पनि हामीले मासलाई त लिन्छौँ, तर माससँगै हामीले यसमा त्यो मासमा लाग्ने ग्राभिटी फोर्सलाई पनि क्यालकुलेसन गर्ने भएको कारणले मास र ग्राभिटी चाहिँ देख्दा हामीले सानो क्लासमा एउटै भनेर पढे तापनि वास्तवमा मास र ग्राभिटी चाहिँ दुईवटा फरक क्वान्टिटीहरू हुन्। आजको भिडियोमा यति नै। तपाईँहरूले हेरेर सहायता गर्नुभयो र अझै अरू कुराहरू तपाईँलाई जान्न मन छ भने कमेन्ट गर्नुहोला र अर्को भिडियोमा फेरि भेट हुने नै छ। Thank you so much for watching us.